नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। कोरोना भाइरसको कहरबाट पछिल्लो तथ्याङ्क अनुसार हालसम्म विश्वभर 8,62,650 जना संक्रमित भएका छन् भने 42,528 जनाको मृत्यु भएको छ। यही भयावह अवस्था सृजना नहोस् भन्नका लागि नेपाल र भारत दुवै छिमेकी मुलुक एक दिनको अघिपछिमा सम्पूर्ण लकडाउनमा गए। 21 दिने लकडाउन अन्तर्गत भारत 8 दिनमा प्रवेश गरेको छ भने नेपालमा दोस्रो चरणको लकडाउन अन्तर्गत 9 दिन भएको छ। गएको यो एक हप्ता नेपाल र भारतको सिमानामा निकै भिडभाड देखियो। नेपालमा रहेका भारतीय उता जान र भारतमा रहेका नेपाली यता आउन गरिरहेको प्रयासले धेरैको ध्यान खिचेको छ। सीमा पार गर्न खोज्दा आफ्नै नागरिकमाथि हवाई फायर गर्ने भारतीय सुरक्षाकर्मी र नेपाल प्रवेश गर्न नपाएपछि महाकाली नदीमा पौडिएर वारी आउन खोज्ने नेपालीहरूको तस्बिर र भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। आजको दिनसम्म पनि महाकाली पारी नेपालीहरूले आफ्नो घर फिर्ता आउन पाउनुपर्ने भन्दै धरना दिँदै आएका छन्। महाकाली नदी पारी रहेको धारचुलामा 500 जना नेपाली अलपत्र परेको भनिएको छ। 2 दिन अघि महाकाली नदी पौडिएर तर्ने क्रममा 3 जनालाई अधिकारीहरूले तत्कालै गिरफ्तार गरेको प्रसंग पनि हामीमाझ ताजै छ। रूपन्देहीको बेलहैया नाका हुँदै भित्रिन लागेका 298 नेपाली पनि भारतीय भूमिमा 3 दिन अघिदेखि अलपत्र छन्। भारतका विभिन्न ठाउँबाट रूपैडिया आइपुगेका 164 नेपालीलाई भारतीय प्रहरीले सोमबार राति ट्रकमा हालेर नेपालतर्फ जंगल पुर्यायो अनि लाठी वर्षाउँदै लखेटेको समाचारहरू पनि आए। मंगलबार बिहान सशस्त्र प्रहरीले उनीहरूलाई जंगलबाट उद्धार गरेर निर्माणाधीन सुक्खा बन्दरगाहको खुला मैदानमा राखेको छ। तर जम्मा एक कट्ठा क्षेत्रफलमा 174 जना राखिएकाले संक्रमण फैलिने जोखिम उत्तिकै छ। कञ्चनपुरको गड्डाचौकी पारी महोत्तरीको सिमानाका सम्सीमा सयौं नेपालीहरू अलपत्र रहेका छन्। मजदुरीका लागि भारतको विभिन्न ठाउँमा पुगेका उनीहरूले त्यहाँबाट नेपाल आउने क्रममा भारतीय प्रहरीको लाठी, बुट, गाली कति खाए कति, तर जे जस्तो कष्ट सहनु परे पनि घर आएपछि सबै सन्चो हुने अनुमान गरेका उनीहरूले सिमानामै रोकिँदा होस हवास गुमाएका छन्। यता नेपाली अधिकारीहरू भन्छन्, हाम्रो भारतीय अधिकारीहरूसँग कुरा भएको छ र जो जहाँ आइपुगेका छन् उनीहरूलाई त्यही क्वारेन्टाइनमा राखेर स्वास्थ्य परीक्षण गरिन्छ। तर सीमा नाकासम्म आएका नेपालीहरू भन्छन्, क्वारेन्टाइनमै बस्नु परे हामी आफ्नै मातृभूमिमा बस्छौं, नेपाल सरकारले भनेका ती सबै कुरा मान्छौं, त्यसैले हामीलाई नेपाल आउन दिइयोस्। यसैबीच अन्तर्राष्ट्रिय अधिकारवादी संस्था ह्युमन राइट्स वाचले कोरोना भाइरसको जोखिमबाट आफ्ना नागरिकलाई जोगाउने प्रयासका क्रममा नेपाल सरकारले आफ्ना नागरिकको स्वदेश फर्कन पाउने हक हनन गर्न नमिल्ने बताएको छ। उसले भारत, खाडी देशहरू र मलेसियामा नेपाली आप्रवासी कामदारहरू कठिन परिस्थितिमा रहेको उल्लेख गरेको छ। नेपालमा लकडाउनको अवस्था भएसँगै विदेशमा काम गरिरहेका तर रोजगारी गुमाएका नेपालीहरू अलपत्र परेका छन्। तर नेपालमा पर्याप्त क्वारेन्टिनको व्यवस्था नहुँदा आफ्ना नागरिकलाई स्वदेश फर्काउन खासै पहल गरिएको देखिँदैन। नागरिकको आवश्यकतालाई सम्बोधन नगरी घर फर्कनबाट प्रतिबन्ध लगाइनुले आधारभूत मानव अधिकारको उल्लङ्घन हुने ह्युमन राइट्स वाचको भनाइ छ। उसले नेपाल सरकारलाई आफ्ना नागरिकलाई तत्कालै घर फर्कन दिन र विदेशमा रहेका आफ्ना नागरिकको रक्षा गर्न पनि सचेत गराएको छ।
आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, आफ्नो जनता फिर्ताले, नेपाल नाका खुल्ला गर।
युएईमा कार्यरत रहेका नेपाली आप्रवासीले पनि नेपाल सरकारलाई गुहारिरहेका छन्। युएईमा रहेका नेपाली ट्याक्सी चालकहरूको एउटा समूहले आफूले जागिर गुमाएको र पैसा नहुँदा साथीहरूकोमा र कतिपयले पार्कमा सुतिरहेको बताएका छन्। युएई स्थित नेपाली राजदूतावाससँग आफूहरूले सम्पर्क गरे पनि त्यहाँका अधिकारीहरूले भेट्न अनिच्छा देखाएको आरोप ती कामदारहरूले लगाएका छन्। अघिल्लो साता मात्रै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले मध्यपूर्व तथा अफ्रिकाका नेपाली नियोगहरूका प्रमुखहरूसँग कोरोना भाइरसको चुनौतीबारे भिडियो कन्फरेन्स गर्दै आवश्यक परे उद्धार गर्नुपर्ने अवस्थासम्मका लागि तयारी गर्न निर्देशन दिएका थिए। उक्त भिडियो कन्फरेन्समा गेवालीले ती मुलुकमा कोरोना भाइरसको संक्रमण सम्बन्धी नियमित प्रतिवेदन पेश गर्न र कामदारको स्वास्थ्य, सुरक्षा तथा रोजगारको सम्बन्धमा रोजगारदाता कम्पनी तथा सरकारसँग निकट सम्पर्कमा रही उनीहरूको तलब तथा सामाजिक सुरक्षाको निरन्तरताको पहल गर्न राजदूतावासहरूलाई निर्देशन दिएका थिए। यसका बावजुद पनि रोजगारीका लागि विदेश गएका नेपालीहरूले आए दिन हामीलाई सन्देश पठाइरहेका छन्। उनीहरू भन्छन्, हाम्रो उद्धार गर्न कृपया नेपाल सरकारलाई घचघचाइदिनुहोला।
हामी अत्यन्त जोखिम र अभावपूर्ण अवस्थामा छौँ। नेपाल आउन चाहन्छौँ, पैसा खाना सबै सकिएको अवस्थामा पुगिसक्यौँ। हाम्रो अवस्थाबारे नेपाल सरकारलाई बताइदिनुहोला। विदेशमा रहेका नेपालीहरूका यस्ता सन्देश हामीले निरन्तर पाइरहेका छौँ र यसै भिडियो मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। कृपया जहाँ रहे पनि आफ्नो नागरिकलाई सुरक्षाको प्रत्याभूति गराउने जिम्मा नेपाल सरकारको हो, यसलाई गम्भीर ढंगले लियोस्। त्यसै पनि अन्तर्राष्ट्रिय संस्थाले मानव अधिकारको राज्यले हनन नै गरेको भन्ने आरोप नेपाललाई लगाइसकेको छ। यस्तोमा उनीहरूलाई नेपाल ल्याएर उचित व्यवस्थापन गर्न सकिन्छ भने ल्याउन, होइन भने उनीहरू जहाँ छन् त्यहाँसम्म नेपाल सरकार भएको अनुभूति दिलाउँ। यस काममा ढिला नगर्न हामी नेपाल सरकारलाई अपील गर्दछौँ। कोरोना भाइरसको संक्रमण अन्य देशहरूबाट भित्रन नदिन लकडाउन गरिएको हो। यस विषम परिस्थितिमा जो जहाँ छौँ त्यही रहन भनिएको छ। परराष्ट्र मन्त्री स्वयंले यस्तो अवस्थामा भावनात्मक नहुन आग्रह गरेका छन्। तर अन्य कैयौं देशले नेपालबाट आफ्ना नागरिकहरू उद्धार गरेर लगिसकेको अवस्थामा सीमापारी आइपुगेका नेपालीहरूलाई देशभित्र छिर्न नदिएको भन्दै सामाजिक सञ्जालमा सरकारको चर्को आलोचना भएको छ। जो जहाँ रहनु पर्ने थियो त्यहाँ उनीहरूले आफ्नो स्वजन सुरक्षित पाएनन्। उनीहरू ढिलो गरी मातृभूमि फर्किएका छन् भने अब यो अवस्थामा सरकारले उनीहरूले व्यवस्थापन गरिदिनुपर्छ। हिजोका दिनमा त्यसै गरी भित्रिएकाहरू क्वारेन्टाइनबाट भागेपछि त्रसित भएको सरकारले उनीहरूको आवाज नसुनेको हुनुपर्छ। तर अब क्वारेन्टाइनको व्यवस्थापन र त्यसको अनिवार्यताका साथ सीमामा भएकाहरूले घर पस्न पाउनु पर्दछ। सबैलाई थाहा भएकै विषय हो। उनीहरूमाथि भावनात्मक संवेगमा प्रस्तुत हुँदा 3.5 करोड बढी नेपालीको जीवनमा जोखिम पनि आउन सक्छ। तर सावधानीका साथ हामीले त्यहाँ आइपरेका समस्यालाई समाधान गर्नुपर्दछ। भलै लकडाउनमा उनीहरू सीमामा बसिरहलान्, त्यसपछि पनि त उनीहरू नेपाल भित्रन्छन् नै भने त्यसबेला गर्नुपर्ने सावधानीका उपाय यही समयमा किन अवलम्बन नगर्ने सरकार? भारतीय सीमा नाकामा रोकिएका यस्ता नागरिकहरूको स्वास्थ्य परीक्षण गरी उनीहरूलाई स्वदेश फर्कन दिनुपर्ने माग गर्नेमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि रहेका छन्। लकडाउन र सीमा बन्दका कारण नेपाल भारत सीमा क्षेत्रमा 2000 भन्दा बढी नेपाली अलपत्र परेका छन्। अलपत्र पर्ने नेपालीको संख्या सुनौलीदेखि दार्चुलासम्मका नाकामा धेरै छ। गत 16 चैत्रमा बसेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकले भारतसँगको सीमा क्षेत्रमा अलपत्र परेका नेपालीलाई आउन दिने तर उनीहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्न निर्णय गरेको थियो। केहीलाई प्रवेश पनि दियो, तर सोमबार यता पूर्णत रोक लगाइएको छ। परराष्ट्र मन्त्रालयले सोमबार भारतीय पक्षसँग गरेको छलफलपछि सीमामा अलपत्र आफ्ना नागरिकलाई भित्र्याउन सरकार पछि हटेको हो। भारततर्फ अलपत्र नेपालीलाई भारतले नै क्वारेन्टाइनमा राखेर खुवाउने र नेपालतर्फ रोकिएका भारतीयलाई नेपालले व्यवस्थापन गर्ने दुई देशबीच सहमति भएको छ। लकडाउनका बेला सीमामा अलपत्र परेका नेपालीहरूलाई सरकारले कसरी सम्बोधन गर्नुपर्छ, यसबारे तपाईको प्रतिक्रिया के छ? कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।